नमस्कार साथीहरू, म चन्द्र खड्का। हिजो नेपालमा चाहिँ के भएछ भने काठमाडौँ महानगरपालिकाले निजी व्यक्तिहरूका जग्गा हडपेर सुकुम्बासीको नाममा बसिरहेका व्यक्तिहरूको टहरो चाहिँ भत्काइदिएछ। त्यो टहरो कसरी भत्काइदिएछ भने अदालतले चाहिँ भत्काउनु हटाउनु भनेर निर्णय गरिसकेपछि काठमाडौँ महानगरपालिकाले पटक पटक त्यहाँ सुकुम्बासीमा गएर जानकारी गराउँदा पनि अटेरी गरेर बसिरहेको सन्दर्भमा चाहिँ हिजो काठमाडौँ महानगरपालिका र नेपाल प्रहरीको समन्वयमा त्यो टहरोहरू भत्काइदियो काठमाडौँ महानगरपालिकाले, हैन। अनि अहिले त्यो त अब कानुन सम्मत छ, देशको संविधान अनुसार छ। अब देशकै अदालतले हटाउनु भनिसकेपछि बालेन शाह अघि बढे। बालेन शाहलाई नेपाल सरकारले पनि सहयोग गरेको देखिन्छ। यसभन्दा अगाडि नेपाल सरकारले बालेन शाहलाई सहयोग गरेको थिएन। हिजोको सन्दर्भ, हिजोको भिडियोहरू तपाईँहरू हेर्नुभयो भने अहिलेको सरकारले बालेन शाहलाई सहयोग नै गरेको देखिन्छ। यो सन्दर्भमा सोसल मिडियामा चाहिँ अहिले बालेन शाहको धेरै नै आलोचना गरिरहेको देखिन्छ। समर्थन गर्नेले त समर्थन गरिरहेका छन्, बुझ्ने मान्छेले त अब समर्थन गरिरहेका छन्। अब यो नबुझ्ने यी पार्टीका झोलेहरूले चाहिँ बालेन शाहको धेरै नै आलोचना गरेको देखिन्छ। हेर्नुहोस् साथीहरू, कसैको निजी जग्गा कसैले हडपेर बस्छ भने त्यस्तो मान्छेलाई हटाउनुपर्छ। सुकुम्बासी भनिन्छ हामी, तर तिनीहरू सबै कोही पनि सुकुम्बासी होइन। तिनीहरूको भित्र सहरमा नै यति ठुल्ठुला घर हुन्छन्, ती घरहरू चाहिँ सबै भाडामा उनीहरूले भाडामा लगाएर खान्छन् र आफू चाहिँ सुकुम्बासी भन्दै अनि अर्काको जग्गा हडप्दै आएर बस्न त मिल्दैन होला नि त। जे गरिरहेछ काठमाडौँ महानगरपालिका अथवा महानगरपालिकाका प्रमुखज्यू बालेन शाहज्यूले अत्यन्तै राम्रो काम गरेका छन्। हामी जस्ता युवाले उहाँलाई सधैँ समर्थन गर्नुपर्छ साथीहरू। देश यो वाद र विवादले गर्दाखेरि हाम्रो देश धेरै पछाडि परेको हो। हामी जतिको युवाले सही अथवा गलत भन्ने कुरा छुट्याउन सक्नुपर्छ है त। आलोचना र समर्थन गर्दैमा देश बन्नेवाला छैन। सही ठाउँलाई चाहिँ हामीले पक्रिन सक्नुपर्छ। धन्यवाद। फेरि धेरै बोलो भन्छन्, मलाई पनि गाली गरेर फेरि हैरान लाउँछन्। ल, धेरै बोल्दिनँ, राख, बाई।